सुहाउँदो पनि रहेछ, सुहाउँदो पनि रहेछ क्या, म्याच पनि गर्दो रहेछ क्या तपाईँलाई त। Hello guys, welcome back to channel. म प्रशान्त। अनि आज चाहिँ गाई जात्रा हो। गाई जात्रामा चाहिँ म यति बेला भक्तपुरमा छु। भक्तपुरको गाई जात्रा भन्ने बित्तिकै प्रख्यात छ होइन। अनि आज चाहिँ सुरुमा के भन्छु भने तपाईँहरूले च्यानललाई फर्स्ट टाइम हेर्नुहुन्छ भने सब्सक्राइब गर्नु होला भन्न चाहन्छु। किनभने तपाईँहरूले च्यानल हेर्नुहुन्छ, भिडियो हेर्नुहुन्छ र सब्सक्राइब गर्नुहुन्न। अगाडि चाहिँ यस्तो भिडभाड छ। अब सुरु भइसक्यो है। अब उता जानुको लागि बाटो पाउँदैन, अनि लास्टै गाह्रो हुन्छ यहाँबाट जानुको लागि। तर एकदम रमाइलो लाग्छ मलाई चाहिँ। म सालै पछि आउने गरेको छु गाई जात्राको बेला चाहिँ है। अनि मेरो फर्स्ट प्रयास भनेको चाहिँ यहाँबाट अब पानतलेसम्म जाने हो, तल पानतले मन्दिरसम्म होइन। अब कतिसम्म सम्भव हुन्छ, भिडभाड छ, अनि यो भिडभाड कसरी जाने त होइन। यहाँको रौनक भनेको यही नै हो विशेष। पानी खानको लागि चाहिँ अब यहाँको समुदायले चाहिँ फ्रीमा पानी वितरण गर्नुहुन्छ। पानी चिसो चाहिँ खाए पनि हुन्छ, तर लान चाहिँ पाइँदैन बोतलमा है त। यहाँ आउने खाने जाने, यति सुविधा चाहिँ छ यहाँ। अनि मैले तपाईँहरूलाई देखाएँ नि, ठाउँ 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 ठाउँमा पानीको व्यवस्था गरिएको हुन्छ। अनि त्यो ठाउँमा चाहिँ पानी अथवा चिसो जुसहरू पनि हुन्छ होइन। त्यो खाने काम जसले खाए पनि हुन्छ, त्यो चाहिँ फ्रीमा हो, तर बोतल चाहिँ लान पाइँदैन। त्यो चाहिँ व्यवस्था एकदमै राम्रो छ।
सकेपछि चाहिँ एकदमै शान्त रहेछ क्या। उतापट्टि चाहिँ धेरै हल्ला हल्ला थियो होइन, कल्चरल कार्यक्रम भइरहेको थियो। यता चाहिँ एकदमै शान्त छ। शान्त भए पनि रमाइलो छ। यतातिर अलिक धेरै नै मान्छेहरू भए पनि यतातिर चाहिँ त्यो धिमीहरू बजाएको छैन क्या, सम्भवतः सुरु भएको छैन होला। अब यो लाइन हुँदै हुँदै तल लाइन हुँदै जाउँ एकचोटि, तल गएर अनि त्यो के भन्छ पान्ताले मन्दिरसम्म पुगेर आउँ होइन। हेर्दै हेर्दै जाउँ, अनि पान्ताले मन्दिरसम्म चाहिँ पुगेर आउँ। माहौल चाहिँ अलिक तातिहालेको छैन क्या, माहौल अलिक 3-4 बजीतिर मात्रै तात्छ यहाँको माहौल चाहिँ। म साह्रै बेसी आइरहेको मलाई थाहा छ नि त, त्यति धेरै माहौल तातिहालेको छैन भने अहिले बिहानै छ भनौँ न। गाइस, अब चाहिँ पान्ताले मन्दिर पुग्न लाग्यो। अनि यो त बवाल छ यहाँ, कति बिजी छ, व्यस्त छ एकदम। यहाँबाट अलिकति अगाडि गएपछि पान्ताले मन्दिर आइपुग्छ गाइस। गाइस, सबसे रमाइलो चाहिँ तल छ ल, मन्दिरमै आएपछि रमाइलो हुन्छ। यहाँ त एकदम बवाल भइसकेको रहेछ। अनि पान्ताले मन्दिर यतापट्टि छ। ओइ, ओइ, ओइ। मन्दिर चाहिँ यो हो, पान्ताले मन्दिर चाहिँ।
यस्तो फोटोहरू छ नि, यो फोटोहरू चाहिँ प्रत्येक वर्ष मरेको घरबाट निकालिन्छ। यो चाहिँ उहाँको सम्झनामा उहाँ मर्नुभएको रहेछ होइन। अनि त्यसै त्यस्तै यतातिर पनि छ, यो प्रत्येक यस्तो निकालिन्छ नि, यो चाहिँ त्यो साल मृत्यु भएको घरबाट चाहिँ निकाल्ने हो उहाँको सम्झनामा। अनि हामीले यहीँबाट पनि काउन्ट गर्न सकिन्छ र भनौँ यो वरिपरि घुम्दा पनि काउन्ट गर्न सकिन्छ कि नेवार समुदायबाट यो वर्षभरि कतिजना चाहिँ मर्नुभएछ, कतिजना बित्नु भएछ भनेर नि यहाँबाट थाहा हुन्छ। अनि उहाँहरूकै सम्झनामा चाहिँ निकाल्ने हो यिनीहरू चाहिँ। ल पानी पर्न सुरु गर्यो नि त है, यता चाहिँ पानी पर्यो गाइस, पानी पर्यो, पानी पर्यो, पानी पर्यो, पानी पर्यो। अब तितर बितर हुने बेला भयो मान्छेहरूको। पानी पर्यो नि त।
निस्केर अलिक माथि गएर यता पनि खाली नै छ। अलि माथि गएर भेटौँला, के के छ हेरौँ है त। यो त खाली नै छ।
ल ल ल, अगाडि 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 आउनु आउनु, यता अगाडि आउनु, यता मसँग।
अनि गाइजहरू, यहाँसम्म हेरिसक्दा पनि सब्सक्राइब गर्नुभएको छैन भने चाहिँ सब्सक्राइब गर्नु होला भन्न चाहन्छु। सब्सक्राइब नगरिकन हेर्न चाहनुहुन्छ तपाईँहरू है, सब्सक्राइब गर्नु होला। अगाडिपट्टि झन् रमाइलो रमाइलो आकाश देखिरहेको छु मैले। है। म चाहिँ तपाईँहरूलाई देखाउँछु अगाडिपट्टि। ओहो। नमस्ते। Bye bye. ओहो। पतञ्जलि, बाबा रामदेव, सुन तस्कर। वाह। अनि मेरो पछाडि चाहिँ लालपुर्जाको देखिरहनु भयो तपाईँलाई। उता जाँदा फेरि फर्किँदै आउँदै अगाडि।
पानी जहाज कहाँ रोक्नु लाग्यो?
तपाईँलाई त सुहाउँदो मात्रै रहेछ, सुहाउँदो मात्रै रहेछ क्या, म्याच पनि गर्दो रहेछ क्या तपाईँलाई त। Bye bye.
एकजना दिदीलाई त त्यो आर्जु गाउँमा मास्क लगाएपछि होइन ठ्याक्क आर्जु जस्तो देखिँदो रहेछ क्या। सेम त बडीको त्यो हुन्छ नि एउटा बडीको त्यो चलाउने बडीको मुभमेन्टहरू क्या ठ्याक्कै क्या। हेलो गाइस, अब चाहिँ म निस्किन लागेको यहाँबाट। अनि उता ठुलो बहिनी छ, अलिकति दही खाएर जाने सोचिरहेको छु। जानुभन्दा अगाडि अन्तिम पटक यहाँ हेरौँ एक झलक, अनि यहाँबाट जाने है त गाइस आजको लागि। यहाँ त डान्स स्टार्ट भएको छैन। अनि गाइस भक्तपुर आएर पनि दही नखाएको हेर्दा पापै लाग्न गयो यार मलाई त। उता पुरै बिजी थियो, सिधै आइयो। कहाँ छ ठाउँ छ त अब। ल गाइस दही भेट्यो। अब यति भए चाहिँ भक्तपुर आएको पाप लाग्दैन क्या दही खाएपछि चाहिँ। कहाँ झरेको झर्नु पनि यार, ठाउँमै झर्छ त। ल गाइस अब चाहिँ नयाँ भ्लगमा भेटौँ ल। टाटा बाई बाई ल।